विधिवत रूपबाटै कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। कुनै पनि कार्यक्रम औपचारिक रूपमा सुरु गर्नका लागि कार्यक्रम अध्यक्षताको आवश्यकता रहने भएको हुँदा यस हरिहरपुरगढी गाउँपालिकाद्वारा आयोजित निशुल्क आँखा तथा दन्त शिविरको समुद्घाटन कार्यक्रमको कार्यक्रम अध्यक्षताको ग्रहण गरिदिनु हुनका लागि म यस हरिहरपुरगढी गाउँपालिका वार्ड नम्बर 4 को वडाध्यक्ष एवं यस स्थानीय सरकारको प्रवक्ता तथा यस महेन्द्र झ्याडी स्वास्थ्य चौकी व्यवस्थापन समितिका अध्यक्ष श्री कमल कुमार राईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हुन्छ, म अध्यक्षज्यूको अनुमति अनुसार कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। सँगै म अतिथि आसन ग्रहणकै क्रमलाई जोड्न चाहन्छु। त्यसै गरी यस उद्घाटन सत्रमा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि यस हरिहरपुरगढी गाउँपालिका को अध्यक्ष श्री वज्रध्वज वाइबाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
उद्घाटन कार्यक्रममा हामी यहाँ उपस्थित भएका छौँ। यस कार्यक्रमका सभाध्यक्षज्यू, आजको यस शिविरको विशेष रूपमा चाहिँ हामीले हाम्रो प्रमुख अतिथिको रूपमा चाहिँ पाल्नुहुने हरिहरपुरगढी गाउँपालिकाका आदरणीय अध्यक्षज्यू, वडा अध्यक्षज्यूहरू र आज यहाँ हरिहरपुरगढी अथवा हरिहरपुरगढीवासीहरूलाई चाहिँ आँखा देखाउनको लागि र दाँत चाहिँ को उपचार गर्नको लागि पाल्नुहुने सम्पूर्ण नेपाल अस्पताल र ओम चावेल डेन्टल हस्पिटलका सम्पूर्ण टिमलाई चाहिँ म हरिहरपुरगढी गाउँपालिकाको तर्फबाट, व्यक्तिगत तर्फबाट चाहिँ हार्दिक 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 स्वागत गर्न चाहन्छु। सर्वप्रथम म यो मानेमा आज एकदमै खुसी छु कि हाम्रो यस्तो एउटा ठाउँमा उहाँहरूले चाहिँ एकदमै खुसी सपुरको तरिकाले आएर चाहिँ आज यहाँको चाहिँ बिरामीहरूलाई खोजी खोजी उहाँहरूलाई चाहिँ आँखाको उपचार, त्यस्तै दाँतको विभिन्न किसिमको समस्याहरू पहिचान गरी र यहाँ भएसम्म उपचार गर्ने र बाँकी यदि त्यस्तो कुनै समस्या छ भने सम्बन्धित हस्पिटलमै लगेर पनि दाँत भर्नेदेखि लिएर दाँत झिक्नेदेखि लिएर जति उपचार हुन्छ सबै गर्नको लागि उहाँहरू तत्पर भएर आउनुभएको छ। त्यसको लागि चाहिँ हरिहरपुरगढी गाउँपालिकाको तर्फबाट चाहिँ उहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद पनि दिन चाहन्छु। अब मौसम एकदम अनुकूल छ, त्यसले गर्दाखेरि म धेरै बोल्न चाहदिनँ। म सम्पूर्ण यहाँ उपस्थित हुने महानुभावहरूलाई हरिहरपुरगढीका 1 नम्बरदेखि 8 नम्बरको वडा अध्यक्षज्यूहरू लगायत हाम्रो सुरक्षाकर्मीका विशेष पदमा हुने हाम्रो सम्पूर्ण महानुभावहरू सरहरूलाई र अन्य उपस्थित सम्पूर्ण टोलीलाई चाहिँ पुनः एकचोटि चाहिँ मेरो व्यक्तिगत तर्फबाट र हरिहरपुरगढी गाउँपालिकाको तर्फबाट चाहिँ हार्दिक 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 स्वागत भन्दै म छोटो मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। हस्त, नमस्कार।
आजको यस हरि गाउँपालिकाद्वारा आयोजित निशुल्क दन्त शिविरको यो ब्यानर पढेर उद्घाटन गरिदिनु हुनका लागि म आजको यस कार्यक्रमको प्रमुख अतिथि तथा आजको यस हरि गाउँपालिकाद्वारा आयोजित निशुल्क दन्त शिविरको यो ब्यानर पढेर उद्घाटन गरिदिनु हुनका लागि म आजको यस कार्यक्रमको प्रमुख अतिथि तथा हरिहरपुरगढी गाउँपालिकाको अध्यक्ष श्री वज्रध्वज वाइबाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
निःशुल्क आँखा तथा दन्त शिविर उद्घाटन कार्यक्रम, स्थान महेन्द्र झ्याँडी स्वास्थ्य चौकी, हरिहरपुरगढी गापा 4, बेलपुर गढी गाउँपालिका गाउँ कार्यपालिका कार्यालय झमझमे सिन्धुली। अस्पताल Tripureshwar, Om Chabel dental hospital, Chabel, Kathmandu.
हजुरहरू समक्ष यस दन्त शिविर लिएर उपस्थित भएका छौँ। हाम्रो ओम चाबेल डेन्टल हस्पिटल हामी एक ठाउँमा मात्रै नभई हजुरहरूको सेवाका लागि दुई ठाउँमा खुलेका छौँ। हाम्रो प्रमुख शाखा चाबेलमा छ भने अर्को शाखा हाम्रो कोटेश्वरमा छ। कति कति भ्यालीमा मात्रै बसेर सहयोग गर्ने, कतै गाउँमा गएर कसैको लागि दिन दुखीहरूको लागि पनि सहयोग गरौँ न भनेर हजुरहरूको प्राङ्गणमा यो प्रतिकूल मौसममा पनि उपस्थित भएका छौँ। हजुरहरू पनि सकेसम्म आउनुहोस्, हामीबाट।
हुन सक्ने सहयोगहरू लिनुहोस्। हामीले गर्न सक्ने उपचारहरू हजुरहरूलाई यहाँ प्रदान गरेर पठाउनेछौँ। खुसी साथ हजुरहरूलाई हामी चाबेल र कोटेश्वरमा पनि आमन्त्रणा गर्न चाहन्छौँ। धन्यवाद।
नमस्ते सम्पूर्णलाई। यस सभाका सभाध्यक्ष महोदय र यस सभाका प्रमुख अतिथिज्यू लगायत ड्यासमा आसीन सम्पूर्ण अतिथिगणहरू र यस उद्घाटन समारोहमा पाल्नुभएका ओम अस्पतालका डाक्टर साहबहरू र नेपाल आँखा अस्पतालका हाम्रा टिमहरू, डाक्टर देवा हमाल मेरो म्याम हुनुहुन्छ र लगायत भाग्यदा याङ्ला दिदी र हाम्रो रचना दिदी, उहाँहरूलाई म आफ्नो व्यक्तिगत तर्फ र हाम्रो नेपाल आँखा अस्पतालको तर्फबाट यस उद्घाटन समारोहमा हामीलाई स्वागत गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मेरो व्यक्तिगत तर्फ र मेरो संस्थाको तर्फबाट पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आज धन्यवाद हाम्रो मनोज सरलाई। यस निःशुल्क आँखा शिविर तथा दन्त शिविर कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा गाउँपालिका अध्यक्षज्यू र हाम्रा अधिकृतज्यू, सेवा दिनको लागि उपस्थित हुनुभएका सम्पूर्ण डाक्टर सरहरूलाई र यहाँ उपस्थित हुनुभएका सुरक्षाकर्मीज्यू, मेरो हृदयदेखि नमस्कार गर्न चाहन्छु। म चाहिँ अहिले के भन्न चाहन्छु भने साँच्चीकै आजको दिन चाहिँ धेरै राम्रो लाग्छ, किनभने हामी कृषक हौँ। आज हाम्रो पालिकाबाट पनि धेरै सेवा दिनुभएको छ, मौसमले पनि हामीलाई सेवा दिएको छ। अहिले हाम्रो कृषक हौँ, यो पानीलाई चाहिँ हामी दिक्क नमानौँ, किनभने हामी एउटा कृषकको छोरा हो, बिना कृषक भए त हामी बाँच्न सक्दैनौँ। र अहिले हेर्नुहोस् त, आज पानी परेर कम भएको छ, भोलिको दिनमा हाम्रो 3 दिनसम्म आज शिविर चल्दैछौँ। सेवाग्राहीहरू चाहिँ चोक चोकमा आएर बसिरहनु भएको छ। हेर्नुहोस्, हामी पहिला हामी उद्घाटन कार्यक्रम चाहिँ सञ्चालन हुँदैछ, समापन गर्दैछौँ। र आज यो कार्यक्रम सञ्चालन गर्नु यत्रो हाम्रो गाउँपालिकाबाट निःशुल्क आँखा शिविर अथवा दाँतको उपचार गर्नु भनेको यो एकदम धेरै जनताले पाउनुपर्ने सुविधा धेरै हो। हेर्नुहोस्, यो अवसर हो, किनभने एउटा दाँतको लागि, एउटा आँखाको लागि उपचार गर्नलाई हामी एउटा काठमाडौँ पुग्दा, यो हेटौडा पुग्दाखेरि हामी व्यक्तिगत कमीको हामीले 20,000 30,000 रुपियाँ खर्च पर्छ भने अहिले हाम्रो गाउँपालिकाले निःशुल्क उपचार गर्दै हुनुहुन्छ तपाईँहरूलाई। हेर्नुहोस् है, यस्तो अवसरमा हामीले काम गर्नु सकेन, सेवा लिनु सकेन भने कहिले लिनु सक्नुहुन्छ त, होइन? यो अवसर यत्रो पालिकाले यत्रो जनताको लागि सेवा गरेको छ, जनताको आत्मामा बुझ्ने कि नबुझ्ने, यो एउटा ठुलो कुरा हो। हेर्नुहोस्, अहिले एउटा गरिब भइसकेपछि आँखाको उपचार गर्नुपर्ने, दाँतको उपचार गर्नुपर्ने, हरेक गर्दाखेरि एउटा 1 रुपियाँ पैसा नहुने मान्छेले निःशुल्क पाउनु भनेको एउटा ठुलो अवसर हो। हेर्नुहोस् त, यो मान्छेले भन्छ यो गाडी चलेको, रोड चलेको, एउटा विद्युत चलाएर मात्रै विकास होइन। यो विकास भनेको हेर्नुहोस् त, यो सेवा दिनु नै एउटा ठुलो उपलब्धि, एउटा ठुलो एउटा विकास हो भन्न चाहन्छु म चाहिँ। हेर्नुहोस्, सोच्नुपर्छ, जनताले बुझ्नु पर्यो। हेर्नुहोस्, यो कसरी सेवा दिइरहेको छ, कसरी विकास गरिरहेको छ, यो आफ्नो आत्माले मूल्याङ्कन गर्नुपर्छ। हेर्नुहोस्, म चाहिँ के भन्न चाहन्छु भने यो आँखा शिविर खोल्नु, एउटा दाँतको उपचार गर्नु भनेको हाम्रो गाउँपालिका सरकारले म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। यो एउटा अवसर दिएको छ, जनताले एउटा मूल्याङ्कन गर्नु छ। यो एउटा काम भनेको हामीले घरिघरि खोजेर पनि पाउँदैन। हेर्नुहोस् त, हामीले 11 बजे सुन्नुपर्ने समाचार चाहिँ हामीले 12 बजे सुनेर पाउँछ, त्यो पाउँदैन नि। तर पालिकाले यति गते यति मिति भनेर तोकेको एउटा अवसर चाहिँ हामीले गुमायो भनेदेखि भोलि त पाउँदैन नि। अब 25 गतेसम्म ऊ चाहिँ हाम्रो सेवा निःशुल्क छ भनेर 26 गते आयो भने उसले सेवा पाउनुहुन्छ त पाउँदैन। त्यसैले हामीले एउटा बुझ्नुपर्ने जरुरी छ।
सेवा लिनुपर्ने अवसर छ। हामी कुना कुना कप्चा कप्चामा बसेको एउटा हाम्रो उता सोलीघोप्टे, गोरान, डुबी कहाँ कहाँसम्म त हामीले एउटा समाचार त पुऱ्याएको छौँ, तर हामी गाडी नै लगेर नैगाउँसम्म लिन जान्छु भन्ने एउटा हामीले योजना बनाएको थियौँ। मौसमले यस्तै साथ दिएनौँ, होइन? त्यो जनताले बुझ्नु परेको छ। हामीले गुठीसम्म आउनु भनेर हामीले खबर गरेको छौँ, उहाँहरू आउँदै हुनुहुन्छ, पक्कै सेवा पक्कै लिनुहुन्छ भन्ने कुरा हामीले आशा गर्दै यहाँ उपस्थित भएका सम्पूर्ण उपस्थितहरूलाई म धन्यवाद दिँदै म नमस्कार गर्न चाहन्छु। हस्, धन्यवाद।
सत्रमा आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुनका लागि म यस हरिहरपुरगढी गाउँपालिकाको अध्यक्ष एवं यस कार्यक्रमको प्रमुख अतिथि श्री वज्रध्वज वाइबज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र जोरदार तालीले सम्मान गरिदिनु हुनका लागि म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
उद्घाटन सत्रको सभाध्यक्षज्यू, त्यसै गरिकन यो निःशुल्क स्वास्थ्य शिविरमा र प्राविधिक सहयोगका लागि पाल्नुहुने त्रिपुरेश्वर आँखा अस्पतालको सम्पूर्ण टिमप्रति म आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरिकन ओम ट्राभल डेन्टल हस्पिटल चाबहिल काठमाडौँको टिमलाई पनि म आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरिकन हाम्रो रामेछाप सशस्त्र प्रहरी बलका डिएसपी साहबलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यसै गरी सिन्धुलीका हाम्रो सशस्त्र प्रहरी बलका डिएसपी साहबलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरिकन मरिन प्रहरी इन्चार्ज, मरिन इलाका प्रहरी इन्चार्जज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। वडा अध्यक्षज्यूहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यहाँ उपस्थित सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र यो हामीले गाउँपालिकाले हामीले सरकार गठन भए पश्चात हाम्रो गाउँपालिकामा सुविधा सम्पन्न अस्पताल छैन। यहाँ सुविधा सम्पन्न चाहिँ स्वास्थ्य शिविरहरू नभएको कारणले हामीले स्वास्थ्य शिविरको आयोजना गरेका थियौँ। त्यो स्वास्थ्य शिविरले चाहिँ जनताको न्यूनतम एकदम कम आय भएको व्यक्तिहरूको लागि सेवा गर्नको लागि हामीले यो आयोजना शिविरको आयोजना गरेका हौँ। सोही अनुरूप अहिले हाम्रो यो सिन्धुली जिल्लाको कम्तीमा पनि सबैभन्दा एक नम्बरमा हाम्रो गाउँपालिका पर्छ भन्ने मलाई लाग्छ। किनभने धेरैवटा हामीले स्वास्थ्य शिविरहरू राखिसकेका छौँ। कारितासको सहयोगमा पनि राखेका छौँ, जिल्ला स्वास्थ्यको सहयोगमा पनि राखेका छौँ, गाउँपालिकाको सहयोगमा पनि राखेका छौँ। हामीले सरकार प्रमुख हैसियतले विभिन्न स्वास्थ्य कार्यालयहरूमा गएर, स्वास्थ्य सेवा केन्द्रहरूमा गएर हामीले हात फैल्याएर हाम्रो ठाउँमा सेवा गरिदिउँ भनेर हामीले निमन्त्रणा गरेर पाल्नु भएका छ हाम्रो स्वास्थ्य कर्मीहरू। अहिले दुईटा दाँत र चाहिँ उसको आँखाको टिम यहाँ पाल्नुभएको छ। उहाँहरू यतिखेर त्रिपुरी आँखा अस्पताल र ओम साबिल डेन्टल अस्पतालको एउटा कोठाभित्र बसेर लाइन राखेर जचाएर बस्ने टिम अहिले हाम्रो यहाँ गाउँ आएर सेवा दिनु थालेको छ। यो महत्त्वपूर्ण कुरोलाई हामीले सुन र पित्तल नचिन्ने हाम्रो नेपालीको बानी अझै पनि बिर्सेका छैनौँ, अझै पनि हाम्रो यहाँबाट हटेका छैनौँ। यहाँ मैले स्वास्थ्य शिविर जस्तो महत्त्वपूर्ण कुरोको लागि हामीले सुसज्जित बनाउनुपर्छ, जनतालाई सुसज्जित बनाउनुपर्छ। वडा अध्यक्षज्यूहरूलाई प्रचार प्रसारको लागि प्रचार गरिदिनुको लागि भनेका थियौँ स्वास्थ्य इन्चार्जलाई। त्यस पछाडि स्वास्थ्य सचिवहरूलाई, के अरे वडा सचिवहरूलाई आफ्नो वडाको चाहिँ जनतालाई चाहिँ नि पिर मार्का बुझेर चाहिँ यहाँ बोलाउनुको लागि अनुरोध गरेका थियौँ। तर यहाँ दुर्भाग्य मैले भन्नै पर्ने हुन्छ, हामीले हाम्रो टिममा कमजोरी देखेपछि हामीले त्यसलाई सुधार्नुपर्छ। वडा अध्यक्ष जम्मा जम्मी 8वटा वडा अध्यक्षमा 4जना मात्र वडा अध्यक्षहरू यहाँ उपस्थित भएका छन्। यसको मतलब के हो? जनप्रतिनिधि के को लागि जनताले भोट दिएका? हामीले सुलभ गरून्, सुविधा गरून्, राम्रो गरून्, सेवा गरून्, देश र जनताको सेवा गरून् भनेर चुनेर पठाएको जनप्रतिनिधिहरू बेजिम्मेवार भएको देख्दाखेरि मलाई चित्त दुखेर आउँछ। किनभने उहाँहरूले कम्तीमा आफ्नो वडाभित्र बसेका जनताहरूलाई चाहिँ यो सूचना गर्ने, ल्याउने, लाने, दस्तक पुरार्थ सरसफाइ गरेन भने के का लागि जनप्रतिनिधि बनेका हुन्? यहाँ वडा अध्यक्षभन्दा सचिव चाहिँ पुरै चाहिँ दसैँमा ज्वाइँ घरमा आएको पाराले आएको देखियो। जनतासँग गाँसिएर आउनुपर्ने वडा सचिवहरू यहाँ चाहिँ पहिल्यै चाहिँ आफू मोटरसाइकलमा ट्याक्क आएर ज्वाइँ जस्तो बसिरहेका छन्। यो यसको लागि मात्रै पठाएको होइन सचिवलाई, जनतासँग साँठगाँठ दुःख सुख बुझ्नको लागि, त्यहाँ चाहिँ त्यो जन्म दर्ता मृत्यु दर्ताको लागि मात्रै होइन, त्यहाँको सम्पूर्ण चिज बुझ्नको लागि वडा सचिव बनाएको। तर जनताको ऊ बुझ्नु सकेनन्। वडा अध्यक्ष बनाएको जनताले उठेको त्यो बुझ्न सकेनन्। मलाई यो दुःख लाग्छ। र यहाँ स्वास्थ्य संयोजकजीले पटक पटक यो स्वास्थ्यको कार्यक्रम गरेको छ। उहाँलाई अझै पनि यो कार्यक्रम सञ्चालन गर्दा अगाडिको पछाडि, पछाडिको अगाडि, अगाडिको पछाडि कहिले सुध्रिने? हाम्रो पालामा नसुध्रिए कसको पालामा सुध्रिने? हाम्रो पालामा नगरे कसको पालामा गरिने? हामी सबै सुध्रिनुपर्छ, म सुध्रिनुपर्छ, वडाध्यक्षहरू सुध्रिनुपर्छ, हाम्रो सबै सुध्रियौँ भन्ने, तर हामीलाई वास्ता छैन सुध्रिनुपर्छ भनेर। हामीसँग पानी आउँछ भन्ने कुरो थाहा छ, हामीसँग जनता चाहिँ जनतालाई थाहा छैन भने कसरी आउने भन्ने कुरो थाहा छ। हुँदाहुँदै पनि हामीले गरेका कामप्रति अलिक व्यवस्था गरे जस्तो हुन्छ। अध्यक्षले सिधै चाहिँ फर्मेसन दिनुपर्छ नगर प्रहरीहरूले। नगर प्रहरीलाई फर्मेसन दिन आउँदैन भने के का नगर प्रहरी? फर्मेसन दिनुपर्छ, अध्यक्षले तानेर ल्याउनुपर्छ बिरामी हो, फर्मेसन दिन जान्नुपर्छ। यही कारणले वज्रध्वज वाइबाबु मुख छुच्चो भएको। सत्य कुरा बोल्दाखेरि मुख छुच्चो हुन्छ भनेर मलाई डर छैन। कसैले छुच्चो भनेको घरमा डर आउँदैन वज्रध्वज वाइबाबा, तर काम गरेर देखाउने हो। हामीले हाम्रो शासनकाल रहँदाखेरि जे जति सकिन्छ आफूले बुद्धिले वर्गले भ्याएसम्म जनताको सेवा गर्नुपर्छ। निम्न आय भएको जनताको लागि हामीले सेवा गर्नुपर्छ। अघि नै एक नम्बरको अध्यक्षज्यूले भन्नुभयो, उहाँलाई बिहानै आउने बित्तिकै उहाँको हाउभाव छुट्टै थियो। ओहो अध्यक्षज्यू, हाम्रो जनता त तल झरिसक्यो, अब त गाडी घोडा पठाउनु पर्यो भने गाडी पठाएको उहाँले जम्मा गरेको जनता आउँदैछ। एक महिना अगाडिदेखि साथीहरूलाई भनेको छ, खोइ त जनताहरू जम्मा गरेको उद्घाटन सत्रमा। हामीले के उहाँहरूलाई काम नपाएर त्रिपुरेश्वर जस्तो महत्त्वपूर्ण देशको महत्त्वपूर्ण आँखा अस्पतालको प्राविधिक टोलीहरू काम नपाएर लिएर आएको हो, गरिब जनताको सेवाको लागि लिएर आएको हो। गाउँपालिकाको अध्यक्षले काम नपाएर गरेको हो, स्वास्थ्य शाखालाई काम नपाएर गरेको हो। यो कुरो हामीले जनतालाई सुनाउनुपर्छ। अघि नै एकजना दाइसँग मैले सोधेँ, तपाईँको आँखा उपचार भयो भने, उपचार हो भने हो भन्नुभयो। एउटा सुधार्यो, अर्को सुधार्नु बाँकी छ भाइ, त्यही भएर यो त मेरो लागि अहोभाग्यको कुरो भन्यो। अनि तपाईँको छिमेकमा छैन भने छिमेकमा एकजना थियो रे, अस्ति सुधारेर ल्याएको रे, अनि कति सुधार्यो त भन्दाखेरि 20,000 पैसा गएछ, ऊ त अहिले आँखा देखेको छ भने। 20,000 पैसा त जाँदो रहेछ नि। यो 20,000 जोगाउ भनेर यो आँखा शिविर भयो। अहिले वडा अध्यक्षज्यूले भने जस्तो 30,000 जोगाउनुहोस् भनेर आँखा शिविर हो। त्यति पैसा जोगियो भने कति दिन मसला खान पुग्छ, कति दिन कतिवटा कपडा फेर्न पुग्छ। यसैको लागि गाउँपालिका अध्यक्षले चाहिँ गाउँपालिका सरकारले, हामी सबै सरकारले सञ्चालन गरेको हो, म एउटाले गरेँ भन्दैन हो। नेतृत्वको हैसियतले म त्रिपुरा आँखा अस्पतालमा गएर दर्शाउनलाई बिन्ती गरेका छौँ। ओम गएर हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यूले बिन्ती गरेका छौँ, उहाँहरूले सेवा दिन आउनुभएको छ। उहाँदेखि चाहिँ उहाँ सिन्धुलीको डिएसपी आइपुग्नु भएको छ, रामेछापको डिएसपी आइपुग्नु भएको छ, इलाका प्रहरी कार्यालयको।
इन्चार्ज आइपुग्नु भएको छ, तर वडा अध्यक्षज्यूहरू अहिले यतिखेर जनताको सेवा गर्नेहरू खुट्टा खुम्च्याएर बसिरहेको होला। यति पनि ज्ञात भएन भने के का लागि जनप्रतिनिधि, के का लागि पार्टीको नेता, के का लागि चाहिँ म सार्वजनिक सेवक भनेर फुर्ती लाउने? काम गरेर आउने मान्छेलाई मुख छुचो होस् जेसुकै होस् त्यसलाई प्रतिनिधि बनाउने हो, नत्र भने यो जिउँदो जनता अहिले निष्पक्ष न्याय गर्न जान्दछन्। त्यसैले कुनै पनि पार्टीको नेता छ भने त्यो सिद्धिन्छ, जनताको सेवा गर्न जानेन भने। जनताको सेवा यसरी गर्नुपर्छ भनेर यो उदाहरणीय कामहरू थुप्रैचोटि हरिहरपुरगढी गाउँपालिकाले गरिसकेको छ। मलाई के गर्व छ भने हरेक कुरोमा हरेक जाँदा जाँदै यो गाउँपालिकामा हामीले अझ यो अहिले त हामीले यो महेन्द्र झाडीमा यहाँ अलि सुविधा सम्पन्न छ भनेर राखेको हो। अब एक वर्ष पछाडि हामी त्यहाँको सुविधा सम्पन्न भवन निर्माण गरेर सम्पूर्ण डाक्टरहरूलाई त्यहाँ राख्ने व्यवस्थादेखि लिएर हरेक हिसाब किताबले हामीले अगाडि बढ्छौँ भन्ने यहाँहरूलाई जानकारी गराउँछु। अर्को कुरो के छ भने जाँदा जाँदै जनताको काम यसरी गर्नुपर्छ भनेर चाहिँ सिकाएर यो वज्रध्वज वाइबाको टोली निस्किन तयार छन्, जाँदा जाँदै गरेका हुन्। अब आउने मान्छे, अब आउने जनप्रतिनिधिले गर्दाखेरि पहिलाकै ठिक थियो भनेर जाने हाम्रो उद्देश्य हो, यो सरकारको उद्देश्य हो। पहिलाकै ठिक रहेछ भन्ने कुरो पश्चाताप गराउनको लागि हामी दिनरात चाहिँ मेहनत गरेर लागि परेका छौँ। फेरि अर्को पटक अर्को वर्ष वर्षा सक्ने बित्तिकै हामीले विभिन्न किसिमको चाहिँ नि उसको शारीरिक उसहरूको जस्तो मुटु, यो फोक्सो, भित्री अङ्ग सम्बन्धीको डाक्टरहरूको चाहिँ फेरि हामी यही दुखित जनताहरूको जसले एउटा रगत चेक गर्नको लागि काठमाडौँ जान्छ, त्यो के अरे सुगर चेक गर्नको लागि काठमाडौँ जानुपर्छ, अनि त्यसपछि प्रेसर चेक गर्नको लागि काठमाडौँ जानुपर्ने अवस्था हरिहरपुरको छ। त्यो अवसर पाउनको लागि फेरिदेखि हामी सम्पूर्ण उसको चाहिँ नि यो 3 दिने मात्र होइन।
नेपाल आँखा अस्पताल त्रिपुरेश्वर काठमाडौँ र दन्त शिविरमा सहयोग गर्नुहुने चाबहिल डेन्टल हस्पिटल चाबहिल काठमाडौँलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिँदै यस कार्यक्रमका सभाध्यक्ष श्री कमल कुमार राईज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइसँगै यो कार्यक्रम समापन भएको घोषणा गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक पनि यो उद्घाटन सत्रबाट ओझेल पर्न चाहन्छु। हस्त नमस्ते।
बलम सरलाई पहिलो हरिहरपुरगढी गाउँपालिकाद्वारा यो आयोजित निःशुल्क आँखा शिविर तथा दन्त शिविर कार्यक्रमका आदरणीय प्रमुख अतिथि हरिहरपुरगढी गाउँपालिका आदरणीय अध्यक्षज्यू, त्यसै गरी अतिथिको रूपमा हरिहरपुरगढी गाउँपालिकाका प्रमुख प्रशासनिक अधिकृतज्यू, त्यसै गरी सशस्त्र प्रहरी बलका नायब प्रहरी उपरीक्षक बलराम प्रसाईज्यू, त्यसै गरी नायब प्रहरी उपरीक्षक हरिहरपुरगढी गाउँपालिकाको ग्रामीण भेगमा बसोबास गर्नुहुने र अति निम्न आयु स्तर भएका व्यक्तिहरूको लागि भनेर यो हरिहरपुरगढी गाउँपालिकाको आयोजनामा नेपाल आँखा अस्पताल त्रिपुरेश्वर काठमाडौँ, त्यसै गरी ओम चाबिल डेन्टल हस्पिटल काठमाडौँको आयोजना के अरे यो प्राविधिक सहयोगमा यो सञ्चालन हुन लागेको 3 दिने शिविर आज यो उद्घाटन सत्र हो। पानीले पनि हामीलाई त्यत्तिकै चुनौती दिएको छ, किनभने जति यहाँ सहभागी अथवा यो सेवाग्राहीहरू आउनुपर्ने उहाँहरू चाहिँ बाटोमै बसिराख्नुपर्नेको अवस्था छ। त्यसले गर्दाखेरि हामीले अझ यसलाई सफल पार्नको लागि हामी के भन्न चाहन्छौँ भने हरिहरपुरगढी गाउँपालिकाको यो हाम्रो टिमले ग्रामीण भेगमा बसोबास गर्नुहुने जो मित्रहरूलाई, जो गाउँका मान्छेहरूलाई यो समाचार नपुगेको हुनसक्छ, मेरो आग्रह के हो भने तपाईँहरूले आफ्नो तौर तरिकाबाट ग्रामीण भेगमा बसोबास गर्नुहुने आमा दिदी बहिनीहरूलाई चाहिँ यो समाचार, जो कि यो एकदम महत्त्वपूर्ण शिविर जसको मानव शरीरको महत्त्वपूर्ण अङ्गहरू आँखा र दाँत सम्बन्धीको यो शिविर छ। यो शिविरलाई निर्विवाद तरिकाले र यहाँको जनताहरूलाई चाहिँ सेवा उपलब्ध गराउने तरिकाले आयोजना गरिएको यो शिविर निश्चय पनि तपाईँ हामी सबैको सहयोगले सफल पार्नुपर्नेछ। त्यस कारणले गर्दाखेरि यो शिविरलाई सफल पार्नको लागि यहाँहरूले आफ्नो गाउँघर टोलमा चाहिँ भरिसक धेरै धेरैभन्दा जानकारी गराइकन यो शिविरलाई सफल पार्नुहोला भन्ने आशा र विश्वासका साथ आजको यो सेवा लिनुपर्ने अवसरमा हामीले धेरै बोल्नु हुँदैन। त्यस कारणले गर्दाखेरि छोटो भनाइ यहीँ अन्त्य गर्दै आजको यो उद्घाटन कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। हस्त धन्यवाद, नमस्कार।
सरी सरी, हेलो हेलो, यता।
अनि उद्घाटन त गर्नुपर्छ वडा ज्यूहरूबाट। दाँत निकालेर दाँत त उयोको दाँत छ कि निकालिहाल्नु।
यहाँ बाहिरदेखि चाहिँ गर्नुपर्छ। Line line. हुन्छ। ए ल, हामी चाहिँ लाइनमा छैनौँ। ल, यहाँ चाहिँ लाइन अहिले वृद्धहरू आमाहरू पनि आउनु भएको छ। आँखाको उपचार खाना। ल गाइस, खानाको कुपन पाएको छु मैले। खाना कुपन यहाँ चाहिँ सेन्ट सेवन। ए कुपन आइसक्यो, यता यता हो आँखा उपचार। आउनु आँखाको उपचार, आँखाको उपचार यता हो। यहाँ आँखाको उपचारको लागि यहाँ पास हुन्छ। ल गाइस, यहाँ चाहिँ 3 दिने 25 गतेसम्म 3 दिने आँखा अनि दाँतको उपचारको लागि निःशुल्क उपचार महेन्द्र झाडी हरिहरपुरगढी वार्ड नम्बर 4 महेन्द्र झाडीमा निःशुल्क दन्त र आँखा शिविर भएको छ। तपाईँहरूलाई लु, मेरो भाइ पनि यहाँ आँखा उपचार गर्न आयो कि दाँत उपचार गर्न आएको हो? के छ? ए पेट चाहिँ हो। खाना कुपन लिएर यता अङ्कलसँग माग त। औ अङ्कलसँग
माइनस चाहिँ हुँदैन, किनभने माइनस किन हुँदैन भने त्यसको मिल्दैन क्या, त्यो कति हो के हो त्यो मिल्दैन। त्यसले गर्दाखेरि
आयो आयो कुपन यहाँ कुपन। महेन्द्र झाडी